राष्ट्र बैंकका अनुसार पछिल्लो समय औसतमा वार्षिक 1 अर्ब 34 करोड रुपैयाँको नयाँ नोट छापिएको छ। आर्थिक वर्ष 76-77मा 50 रुपैयाँको नोट 13 करोड 48 लाख थान, 100 रुपैयाँको नोट 12 करोड थान, 1000 रुपैयाँको नोट 2 करोड 60 लाख थान छपाई भएको थियो। आर्थिक वर्ष 77-78मा 5 रुपैयाँको नोट 8 करोड थान, 10 रुपैयाँको नोट 8 करोड थान, 20 रुपैयाँको नोट 17 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 12 करोड थान र 1000 रुपैयाँको नोट 13 करोड थान छपाई भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आर्थिक वर्ष 78-79मा 5 रुपैयाँको नोट 14 करोड 20 लाख थान, 10 रुपैयाँको नोट 13 करोड थान, 20 रुपैयाँको नोट 7 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 16 करोड थान, 500 रुपैयाँको नोट 13 करोड थान र 1000 रुपैयाँको नोट 11 करोड थान छपाई भएको थियो। बैंकले भारत, चीन र इन्डोनेसियामा छाप्ने गर्दै आएको छ। त्यसरी छापिएका नोटहरू दशैं सहितका चाडपर्वको लागि बजार पठाउने गरिएको छ। बैंकका अनुसार कम्तीमा 3 वर्षको लागि पुग्ने गरी नयाँ नोटको छपाई हुँदै आएका छन्। नोट छाप्ने प्रक्रियाबारे राष्ट्र बैंकका सहप्रवक्ता डाक्टर डिल्लीराम पोखरेलले भने,
दसैँको लागि मात्रै भनेर लक्षित गरेर चाहिँ छपाइँदैन। नोट कति चाहिन्छ सर्कुलेसनमा, हामीलाई कति नोट आवश्यक पर्छ भनेर प्रोजेक्सन गर्छौँ। त्यो चाहिँ करिब करिब 3 देखि 5 वर्षको समयको लागि इकोनोमिक रिसर्च डिपार्टमेन्ट अनि मुद्रा व्यवस्थापन विभाग मिलेर चाहिँ त्यसलाई प्रोजेक्सन गर्छौँ। प्रोजेक्सन गरिसकेपछि त्यो चाहिँ अब प्रोजेक्सन गर्नको लागि आधार पनि चाहियो नि त। त्यो भनेको चाहिँ 3 वर्षमा कति आर्थिक वृद्धि दर हुन्छ, इन्फ्लेसन कति हुन्छ होइन, अनि मुद्राको मागको अवस्था कति हुन्छ त अब आगामी 2-3 वर्षभित्रमा पुरानो नोटको अवस्था के छ अथवा कति नोट चाहिँ हामीले जलान गर्नुपर्ने हुन्छ, कति नोट चाहिँ सर्कुलेसनमा लान सकौँ भन्ने कुराको पहिले आकलन गर्छौँ हामी। यसमा विश्लेषण गरेर एउटा प्रोजेक्सन गर्छौँ र त्यसलाई चाहिँ यति समयको लागि हामीलाई यति नोट, यति दरका यति नोटहरू अब छ भनेर त्यो अध्ययन गरेपछि अनि हामी छपाई प्रोसेस अगाडि बढाउँछौँ।
नोट छपाईको लागि गभर्नर, डेपुटी गभर्नर, पुरातत्वविद, भाषाविद, वन तथा वन्यजन्तुविद लगायत सम्मिलित समितिले नोटको डिजाइन सिफारिस गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्र बैंकले नोट बजारमा ल्याउनु अघि त्यस बराबरको धरौटी राख्नुपर्ने प्रावधान छ। नोट जारी गर्नु अघि अविलम्बन गरिने प्रक्रियाबारे सहप्रवक्ता पोखरेल भन्छन्,
छाप्ने भनेको चाहिँ एउटा कमोडिटीको रूपमा छापेर आवश्यकता अनुसार लिएर आउने, राख्ने। जब छापेर ल्याएको नोटलाई अब हामी इस्यु गर्छौँ नि, भनेको जारी गर्छौँ नि पैसाको रूपमा, त्यसको चाहिँ ब्याकअप भनेको चाहिँ गोल्ड र foreign currency 50% at least backup हुन्छ कम्तीमा है। त्यो बढीमा जति पनि गर्न पाइयो, फरेन करेन्सी, हार्ड करेन्सी र गोल्ड र अरू चाहिँ डोमेस्टिक यसको ब्याकअप हुन्छ त्यसमा। अनि त्यो ब्याकअपको आधारमा चाहिँ हामीले गर्छौँ। जति पनि इस्यु गर्न चाहिँ हामी गर्दैनौँ, गर्नु पनि हुँदैन।
छापिएको नयाँ नोट राष्ट्र बैंकबाट विभिन्न प्रादेशिक कार्यालय, नेपाल बैंक तथा वाणिज्य बैंकहरूलाई वितरण गर्ने गरिएको छ। बैंकले यो वर्ष दशैं, तिहार, छठ पर्वमा गरी 12 देखि 15 अर्ब रुपैयाँको सटही हुने अनुमान गरेको छ। नयाँ नोटप्रति देखिएको आकर्षणसँगै यसको प्रयोग सही ढङ्गमा नभएको टिप्पणी समेत भएका छन्। चाडपर्व तथा पूजापाठका समयमा प्रयोग हुँदा अबिर, केसरी र तेल लगायत सामग्री पर्ने भएपछि नोट चाँडै बिग्रिने सम्भावना हुन्छ, सहप्रवक्ता पोखरेल भन्छन्।
कल्चर, हाम्रो संस्कृतिले पनि नोटलाई अलिकति पूजाआजामा युज गर्छौँ हामी, त्यही भएर नोटको आवश्यकता पनि पर्छ। जनचेतनाको कमीले गर्दा पनि होला, हामीले विदेशी मुद्रा पायौँ भने एकदम जतन गर्ने, अब यो हाम्रो मुद्रालाई चाहिँ त्यति जतन नगर्ने हाम्रो त्यो किसिमको बानीले पनि होला। त्यो एउटा ठुलो चुनौती। फेक नोटहरू पनि बजारमा कहिलेकाहीँ यदाकदा देखिन्छन्। अब त्यो पनि एक किसिमको नोटको युज गर्दाखेरि चुनौती नै हो। यहाँ मात्रै होइन, अरू अरू कन्ट्रीमा पनि त्यो चुनौती छ। खास गरी अलिकति कस्टकै चुनौती हो र अब यसलाई व्यवस्थापन गर्ने प्रत्यक्ष अप्रत्यक्ष कस्टहरू धेरै लाग्छ, यसको धेरै मेन पावर खर्च हुन्छ, धेरै रिसोर्सेसहरू खर्च भएको छ। त्यो चाहिँ ठुलै चुनौतीको रूपमा रहेछ। यसलाई चाहिँ हामीले बिस्तारै अब घटाउँदै जानुपर्ने हो, तर पनि त्यो हामीले घटाउने भनेको छ त्यो अनुसार चाहिँ गर्न सकिएको अवस्था छैन।
राष्ट्र बैंकको अनुसार नोट अनुसारको आयु पनि फरक हुने गर्छ। 100 रुपैयाँ भन्दा मुनिका सानो नोटको सरदर आयु 3 वर्ष हुने गर्छ भने ठूलो नोटको सरदर आयु 4 वर्षसम्म हुने गर्छ। यसरी प्रयोग गरिसकेका झोत्रा, मैला, च्यातिएका नोटहरू सङ्कलन गरेर त्यसलाई नष्ट गर्दै आएको छ। वर्षेनी करोडौं रुपैयाँ बराबर नोट जलाउँदै आएको बैंकको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 76-77मा 48 अर्ब 60 करोड 4 लाख, 77-78मा 12 अर्ब 45 करोड 81 लाख र 78-79मा चलन चल्तीमा पठाउन अयोग्य दरका गरी 4 अर्ब 45 करोड 95 लाख बराबरका नोटहरू नष्ट गरिएका छन्। नोटको जतनको लागि बैंकले सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। त्यसबारे सहप्रवक्ता पोखरेलले भने,
राष्ट्र ब्याङ्कका वेबसाइटमा पनि अनि हामीले यो वित्तीय सचेतना कार्यक्रमहरू, नोटलाई हेफाजत गरौँ, जतन गरौँ भन्ने कार्यक्रमहरू ल्याइरहेका छौँ। तथापि यसले मात्रै यो हाम्रो उद्देश्य परिपूर्ति हुन सकेको छैन। त्यो कुरा पनि हामीले पटक पटक सोसियल मिडिया मार्फत, प्रिन्ट मिडिया मार्फत, सञ्चार माध्यमबाट चाहिँ यो विषयलाई हामीले प्रचार प्रसार गरिरहेका छौँ। त्यो अनुसारले हामीले चाहिँ सफा नोट नीति लागू गरेका छौँ र त्यो सफा नोट नीति अनुसार नै पब्लिक पनि त्यही अनुसारले अवेर हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले अझै पनि जनचेतना बढाउनु पर्ने आवश्यक छ।
डिजिटल कारोबार बढ्दै गए पनि राज्यले नोटको छपाईको लागि ठूलो धनराशि खर्च गर्दै आएको छ। एकातिर नयाँ नोट छपाई गर्नुपर्नेछ भने अर्कोतर्फ पुरानो नोटको व्यवस्थापनको बाध्यता समेत छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।